नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ। आज 13औं दिन हामी विभिन्न प्रकारको रिपोर्टिङ भर्बहरूको प्रयोग गर्न सिक्दैछौँ। अब सधैँ कति सेड र टोल्ड मात्रै प्रयोग गर्ने त? स्पिकरको भाव के हो, त्यसको टोन के हो, उसको इन्टेन्सन के हो, त्यो व्यक्त गर्ने खालको भर्ब पनि त हामीले प्रयोग गर्नु पर्यो नि। जस्तै अब राइट वर्ड के हुनसक्छ, जस्तो वारन्ट, चेतावनी दिनु परे, प्रतिज्ञा गर्नु परे प्रमिस्ड, सल्लाह दिनु परे एडभाइज्ड। यसले चाहिँ स्पिकरको धारणा के हो त, चेतावनी दिया हो कि धम्क्याएको हो कि प्रतिज्ञा गरे हो कि सल्लाह दिया हो कि, यो सबै कुरो व्यक्त गर्छ। र यो विशेष खालको भर्बको विभिन्न विशेष खालको चाहिँ स्ट्रक्चर हुन्छ। जस्तो अब कुनै भर्बसँग that clause प्रयोग हुन्छ भने कुनैसँग इन्फिनेटिभ लाग्छ, कुनैसँग प्रिपोजिसनल फ्रेज हुन्छ। अब एडभाइस रिपोर्ट गर्नु पर्यो भने के गर्ने त? एडभाइस भनेको सुझाव दिनु अथवा सिफारिस गर्नु। यसको स्ट्रक्चर चाहिँ पहिला सब्जेक्ट हुन्छ, त्यसपछि एडभाइज्ड हुन्छ, अनि अब्जेक्ट, अनि टु इन्फिनेटिभ। अब जस्तो I would go and see a doctor if I were you, Pemba said. अब पेम्बाले के भने त, यदि म तिमी भएको भए म डक्टर कहाँ गएर डक्टरलाई गएर भेट्ने थिएँ। अब यसलाई चाहिँ सल्लाह दिने घुमाउरो तरिका हो यो। अब पेम्बाले सल्लाह दिएको के गर्ने त, पेम्बा एडभाइज्ड मी गर्नु पऱ्यो पहिला। पेम्बाले मलाई सल्लाह दिएको, Pemba advise, subject Pemba, verb advised, अनि मी अब्जेक्ट। त्यसपछि टु इन्फिनिटिभ के राख्नु पऱ्यो, टु सी अ डक्टर। अब चेतावनी दिनु पऱ्यो भने के गर्ने त भन्यो भने वारन्ड, पछि आउने सम्भावना, पोसिबल डेन्जर अथवा नेगेटिभ कन्सिक्वेन्स यदि आउँछ भने हामीले चाहिँ वारन्ड प्रयोग गर्ने। अब यहाँ नेगेटिभमा not to पनि लाग्छ। जस्तो I will send you out if you make a noise again, the librarian said. अब फेरि हल्ला गऱ्यो भने तिमीलाई म बाहिर पठाइदिन्छु। अब यसलाई के गर्नु पर्यो, the librarian गर्यो, वारन्ड मी। यसको स्ट्रक्चर के भयो त, त्यही सब्जेक्ट अब्जेक्ट, के अरे पहिला सब्जेक्ट भयो अनि अब्जेक्ट, अनि त्यसपछि not to अथवा to. The librarian warned me अनि not to make a noise again. The librarian warned me not to make a noise again. अब अर्को पनि उदाहरण हेरौँ। Keep all the windows open, my father said to Nona. अब my father warned Nona to keep all the windows open. प्रतिज्ञा गर्नु पर्यो भने के गर्ने, प्रमिस्ड। जस्तो कसैले भविष्यमा यो गर्ने ग्यारेन्टी दियो भने प्रतिज्ञा गरे उसले, त्यसमा चाहिँ स्ट्रक्चर कस्तो हुन्छ, सब्जेक्ट राख्यो अनि प्रमिस्ड राख्यो अनि टु इन्फिनेटिभ। जस्तो I will really work hard and get good grades, Anupam said. अब यसलाई अनुपम प्रमिस्ड गर्यो पहिला, अनि टु इन्फिनेटिभ राख्नु पर्यो, to work hard and get good grades. Anupam promised to work hard and get good grades. अब अर्को, okay I will return your money by Saturday, said Prakriti. अब यसलाई प्रकृति प्रमिस्ड, उसले प्रतिज्ञा गरे हो नि त, वचन दिएको। Prakriti promised to return my money by Saturday. अब कृतज्ञता ज्ञापन गर्नु पर्यो, धन्यवाद ज्ञापन गर्नु पर्यो भने थ्याङ्क्ड प्रयोग गर्ने। थ्याङ्क्डसँग के लाग्छ त, प्रिपोजिसन फर लाग्छ। जस्तो स्ट्रक्चर चाहिँ के हुन्छ यसको, पहिला सब्जेक्ट अनि थ्याङ्क्ड अनि कसलाई धन्यवाद दिएको त्यो अब्जेक्ट राख्ने, त्यसपछि अनि फर राख्ने, अनि फरभन्दा पछाडि के हुन्छ कि नाउन हुन्छ, भर्ब राख्ने हो भने जेरन्ड आइएनजी लागेको भर्ब हुन्छ। जस्तो thank you so much for your help, Sonam said to me. अब यसलाई सोनम थ्याङ्क्ड मी गर्नु पर्यो, सोनमले मलाई धन्यवाद दियो, Sonam thanked me for my help. अब अर्को उदाहरण, accept my sincere thank you because you deserve it, Bonu said to Roma. अब यसलाई के गर्ने, बोनु थ्याङ्क्ड रोमा, बोनुले रोमालाई धन्यवाद दिएको, Bonu thanked Roma for being there because she deserve it. अब पश्चाताप गर्नु पर्यो, क्षमा माग्नु पर्यो भने के गर्ने, अपोलोजी प्रयोग गर्ने, के अरे अपोलोजाइज्ड भर्ब अनि त्यसको पछाडि फर प्रिपोजिसन राख्ने।
जस्तो "I am sorry for coming late," the speaker said. अब यसलाई रिपोर्ट गर्दा the speaker apologised गर्यो अनि for coming late. The speaker apologized for coming late. अब अर्को उदाहरण, "I am sorry for having kept your book so long," Nabina said. अब यसलाई नबिना अपोलोजाइज्ड गर्यो पहिला अनि फर के को लागि त? Keeping the book for a long time. अब अफर गर्नु पऱ्यो, कसैलाई केही दिनु पऱ्यो भने स्ट्रक्चर के हुन्छ? पहिला सब्जेक्ट, त्यसपछि अफर्ड अनि टु इन्फिनिटिभ। जस्तो "I can come and help you plant rice," Raman said. रमणले म आएर धान रोपिदिन्छु भनेर उसले सहयोग गरेको, धान रोप्नलाई सहयोग गर्छु भनेर अफर गरेको। जस्तो रमन अफर्ड गर्यो पहिला, माथिको स्ट्रक्चर हेर्ने, रमन सब्जेक्ट, अफर्ड भर्ब अनि to help me plant rice. अर्को, "Shall I carry some of your bags for you?" the friend said. अब यसलाई the friend offered to carry, the friend offered to carry some of the bags. अब एडमिसन स्वीकार गर्नु पर्यो, जस्तो कन्फेसन, भुल स्वीकार गर्नु पर्यो भने के गर्ने? पहिला एडमिटेड गर्ने अनि that clause प्रयोग गर्ने अथवा एडमिटेड पछाडि जेरन्ड राख्ने, आइएनजी लागेको भर्ब। जस्तो "I broke the mirror," he said. उसले के स्वीकार गर्यो त? भुल स्वीकार गर्यो उसले ऐना चाहिँ फुटाएकोमा भनेपछि he admitted that he had broken the mirror. यो चाहिँ नर्मल भयो, नर्मल स्ट्रक्चर जस्तै भयो। He admitted that अनि he ब्रोकलाई had broken, he had broken the mirror. अब next, "I have not been able to work in the past year," she said. यसलाई सी एडमिटेड that अनि she had not been able to work the past इयरको the previous year. अर्को, he said, "I admit stealing the money." अब उसले रिपोर्ट गर्नु पऱ्यो, के गर्ने? He admitted, यसमा चाहिँ आइएनजी स्ट्रक्चर लगाएको छ, he admitted stealing the money, पैसा चोरेको कुरा उसले कबुल गर्यो। अब हामी अभ्यास गरिहेरौँ एकचोटि। तलका वाक्यलाई उपयुक्त रिपोर्टिङ भर्ब प्रयोग गरेर कन्भर्ट गर्नुहोस्, बदल्नुहोस् इन रिपोर्टेड स्पिचमा। 1. Don't idle away your time, the hermit said to the boys. यसमा के राख्नु पर्यो? समय खेर नफाल भनेको। त्यसो भए the hermit warned गर्ने, पहिला भर्ब चाहिँ वार्न राख्ने। The hermit warned the boys अनि not to idle away their time. डोन्टको ठाउँमा not to, not to idle away their time. Next, "I will definitely be at the meeting, don't worry," he said to me. अब के हो? He promised गरे, यसले प्रतिज्ञा गरे हो, म ठिक टाइममा आइपुग्छु भनेर, मिटिङमा आइहाल्छु भनेर। He promised me that he would definitely be at the meeting. अब next, "You should see a doctor, Mrs Tamang," he said. अब यसले सल्लाह दिएको, he advised Mrs Tamang अनि टु सी अ डक्टर। अब चारमा, "I have taken the money, my brother said." यसलाई के गर्ने? पैसा मैले लिया भनेर भाइले भने, स्वीकार गरेको। My brother admitted. अब यसलाई आइएनजी लगाउने भने टेकिङ the money गर्ने। My brother admitted taking the money. That लगाउने हो भने my brother admitted that he had taken the money. पाँचमा, "I'm sorry I missed my bus," Samriddhi said. यसलाई समृद्धि अपोलोजाइज्ड गर्नु पर्यो। Samriddhi apologized for missing her bus. अब संक्षेपमा, जस्तो रिपोर्टिङ भर्ब एडभाइज अथवा वार्न राख्यो भने प्याटर्न कस्तो हुन्छ त? भर्ब अनि अब्जेक्ट अनि टु अथवा not to. जस्तै he advised me to go. अब अर्को प्रोमिस्ड अथवा अफर्ड आयो भने भर्ब अनि टु इन्फिनिटिभ। जस्तै she offered to help. Thanked अथवा अपोलोजाइजसँग फर लाग्ने भयो अनि त्यसपछि फर पछाडि के अरे जेरन्ड फर्म हुन्छ, आइएनजी लागेको भर्ब। जस्तो they apologized for being late, for. अब एडमिटेड अथवा इन्फर्मड पछाडि चाहिँ भर्ब अनि that clause लाग्छ। She informed us that the classes start. अब तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस् र अर्को दिन हामी मोडल भर्ब चाहिँ कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ।